हेलो साथीहरू, गुड मर्निङ है। के छ खबर, सन्चै हुनुहुन्छ होला हैन। आज फेरि नयाँ भ्लगमा है साथीहरू। आज त्यस्तो राम्रो त केही छैन हैन, तर केही चिजहरू बनाउँदैछु। अनि अब काम पनि गरेर सकियो, अब नास्ता गर्ने टाइम भयो है। अब नास्ता यसो न बनाउँदैछु, हेर्नु होला। नास्तामा के बनाउँदैछु भनेपछि पपकर्न बनाउँदैछु है। मेरो तेल पनि तातिसकेको छ है। थोरै तेल राखेको, घिउ हाले राम्रो हुन्थ्यो, घिउ नभएर। अनि थोरै नुन हालिदिएको। अनि मेरो पपकर्न बनाउनको लागि मकै यहाँ छ, यो मकैलाई हाल्नुपर्छ हैन। हेरौँ है कस्तो हुन्छ। ल है साथीहरू, यो पड्किन सुरु भइसकेको छ फुर्न है, तर एउटा बाँकी नरहेर फुर्छ कि सबै गइहाल्छ हैन, राखिदिनुपर्छ यसलाई। ल त साथीहरू, सबै फुरिसकेको छ है, पपकर्न देख्न सक्नुहुन्छ मकै हैन। ल साथीहरू, मेरो पपकर्न नै रेडी भएर खान लागेको है, भोक लागिसक्यो। अर्को सानो कहाँ गयो?
पहिला मासु बनाउनु,
पुरी बनाएर पो मासु बनाउने, अन्त फेरि तेल खराब हुन्न धेरै।
ल है साथीहरू, म त चिकन बनाउन लागेको है। खाना खान पनि टाइम आज ढिला भइसक्यो, भोक पनि लागिसक्यो। मेरो चिकन यता धोएर राखेको छ, यता पुरी बनाएर राखेको छ है, टमाटर। अब फटाफट बनाएर खानुपर्छ। ल त साथीहरू, मेरो मासु पनि बन्दैछ है। टमाटर हालिसकेको, टक्क लाएर। अनि मेरो धनियाँ मासुमा हाल्नको लागि रेडी छ। अब मसला हाल्नुपर्छ। अब मसला ससला हालिदिनु पर्यो हैन। रेडी हुँदैको अवस्था। लास्टै भोक लागिसक्यो हो, के गर्नु है, काम गर्दा गर्दै। टक्क लाएर अब भइसक्यो है रेडी, एकछिनमा खानुपर्छ। बास त खतरा आयो है, मङ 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 पारेर। मिठो त पक्कै हुने होला। तर यो यतिकै पाक्ने होला छैन। ल त कडाइमा नपाक्ने भएर अब कुकरमा 2 सिटी हान्नु पर्यो, त्यसपछि खानु पर्यो। भोक लागेर दही र पुरी खाँदै है। बहिनी दही खाने कि नै?
ल त मासु पनि रेडी भयो, अब खानु पर्यो है। भोक लागिसक्यो एकदमै, टक्क लाएर मिठो हुनेवाला छ। ल त खाना स्टार्ट गरियो, भोक लागिसक्यो। बहिनी आइज है खाने भए। भोक लागिसक्यो धेरै। पुरी त उयो क्या, चारा नै पहिला बनाएर बेलेर राख्यो, पछि त्यहीँ चिप्कियो कि। सबै बेलेर प्लेटमा राखेँ, पछि फटाफट पकाउनु पर्ला भनेर सबै त्यही प्लेटमा चिप्कियो कि, त्यही भएर ठुलो ठुलो भयो तान्किएर। कस्तो लाग्यो त मासु? ल मैले खाइसकेँ है, बहिनी पनि बसेर खान लाग्यो। मलाई भोक लाग्यो भएर एकदम छिटो छिटो खाइसकेको, किनकि 2 बज्न लागिसकेको थियो नि त, त्यो भएर। ल त साथीहरू आजलाई यति नै। ल त साथीहरू खाएर पनि सक्यो है, अब एकछिन रेस्ट गर्नु पऱ्यो, त्यसपछि केही काम गर्नु पर्ला होइन। अनि साथीहरू मेरो भिडियोलाई लाइक गरिदिनु होला, जसले सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब पनि गरिदिनु होला अन्तिममा। ल त साथीहरू अब एकछिन रेस्ट गर्नु पऱ्यो, बेडमा सुत्नु पऱ्यो, सुत्नु है। Okay bye bye.